प्लान अनुसार चाहिँ हामी 4 दिनको, 3 दिनको ट्रेनिङ सेसन अनि एक दिनको रेस थियो, तर स्नो कन्डिसन नमिलेकोले 2 दिनको ट्रेनिङ र एक दिन चाहिँ हामी रेस गर्नेवाला छौँ। आज चाहिँ रेस हुनेवाला छ। सो हाम्रो त जुनियर र सिनियर हुनुहुन्छ। हाम्रो मेन फोकस भने चाहिँ जुनियरमा हो, किनकि हामीले एज अ बच्चैदेखि स्की खेल्न सिकायो भने चाहिँ ठुलो भएर अब ओलम्पिकमा क्वालिफाई होस्, ठुलो इभेन्टमा होस्, सजिलो हुन्छ। बच्चैदेखि ब्यालेन्स बनाउन र स्की कन्ट्रोल गर्न सिक्छ भनेर चाहिँ मेन टार्गेट चाहिँ हामी 13देखि 15 वर्षको बच्चाहरूलाई गरिरहेको। तर एज अ सिनियरहरू पनि हेल्प पनि गरिरहेछन् उनीहरू र एउटा कम्पिटिसनको लागि र उनीहरूलाई देखेर जुनियरहरूले सिकोस् भनेर सिनियर रेस पनि अर्गनाइज गरिरहेको छौँ हामी। कन्डिसन मिलाएर खेल्नुपर्ने एउटा स्पोर्ट्स हो होइन, जसमा कि तपाईँको स्नो कन्डिसन ठिक हुनुपर्छ अनि तपाईँको वेदर कन्डिसनदेखि लिएर फिजिबिलिटी, एक्सेसहरू के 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 कस्तो छ सबै मिल्नुपर्ने हुन्छ नि त। अनि त्यो भएकोले अब कतै एकदम राम्रो हिउँ पऱ्यो हुन्छ तर रोड एक्सेस हुँदैन, कतै रोड एक्सेस हुन्छ तर राम्रो हिउँ पऱ्यो हुँदैन कि। अब आज यो साल चाहिँ लकिली मुस्ताङमा रोड एक्सेस पनि राम्रो छ अनि हजुरको स्नो कन्डिसन पनि राम्रो भएकाले हामीले पाँचौँ नेसनल गेम चाहिँ गर्नु लाग्छ स्कीको।